होइन, कति रोको क्या तिमी? हेर कान्छु, त्यो सबै झुटो हो कि तिमीले जे देख्यौ नि त्यो सबै कुरा झुटो हो। ए बाबा, तिमी मेरो किन विश्वास गर्दैनौ के?
अब मसँग एक शब्द पनि बोल्ने होइन। तिमी मेरो नजरबाट गिरिसक्यौ।
बाबा, तिमीले जे देख्यौ त्यो सब गलत हो के? कुनै कुनै कुराहरू आफ्नो आँखाले देखेका पनि झुट हुन्छन्।
भयो भयो भयो, मेरो आफ्नै आँखाले देखेको यो सब देख्दा देख्दै कुन चाहिँ नारीले सहेर बस्न सक्छ? तिमी म कुनै के परपुरुषसँग त्यसरी बसेको देख्यौ भने तिमीले मलाई स्वीकार्छौ?
तिमीलाई म प्रति अलिकति पनि विश्वास छैन सानो?
थियो, कुनै समय थियो तिमीमा विश्वास, तर अब रहेन।
बाबा, उसले मलाई जबरजस्ती गर्न खोज्दै थियो के? तिमी किन बुझ्दैनौ भने कि मेरो समस्यालाई?
तिमी मेरो नजरबाट गिरिसक्यौ, अब नबोल।
कान्छु बाबा, जे जस्तो भए पनि म है तिमीलाई भनेर आएको छु। म तिमीभन्दा अरू कसैलाई पनि यो ठाउँमा राख्न सक्दिनँ। हो, त्यो कुरालाई म मान्छु। तिमीलाई बिहे गर्नुभन्दा पहिले ऊ मेरो गर्लफ्रेन्ड थियो, तर यसको मतलब यो होइन कि तिमीलाई छलेर म उसँग किस गर्न गएको। उसले आफै नै जबरजस्ती गरिरहेको छ, तिमी किन बुझ्दैनौ?
ए जबरजस्ती, एउटा एकान्त ठाउँमा सँगै बसेर सँगै झुल्किएर बसेको देखेछु मैले, जबरजस्ती भयो? कुन मुखले भन्न सक्छौ तिमी यस्तो कुरा? मसँग झुट बोलेर के पाउँछौ तिमी? सत्य सत्य भन, केही पनि बिग्रेको छैन अझै।
कान्छु,
तिमी पनि तिम्रो बाटो गर्न सक्छौ, म पनि मेरो बाटो गर्न सक्छु।
कान्छु, तिमीलाई थाहा छ नि म कुन समस्याले यहाँ विदेशबाट फर्केको हुँ, मलाई कुन रोग लागेको छ तिमीलाई थाहा छ नि। के म त्यस्तो गर्छु जस्तो लाग्छ? तिमी मेरो समस्यालाई बुझ्दैनौ कान्छु। तिमीलाई त म लाखौँ नारीहरूको बिचमा एउटा महान नारी भनेर सम्झिन्थेँ। मैले त्यो गरेकै होइन बाबा, उसले त मसँग एउटा खालि जबरजस्ती मात्रै गरेको हो। हेर, छोडिदिउँ, सुत कान्छु, सुत। सानो भनेको मान न प्लिज, सुत
यार तिमीले महारानीसँग गएर सुत,
सुते सुत, नसुते नसुत। कमसेकम विश्वास त गर्नुपर्छ नि यार। उसँग मेरो कुनै सम्बन्ध छैन। आफू भने घर परिवार सम्झेर आयो, घर परिवारको लागि राम्रो केही सोचौँ भने उसैले फेरि
म मरिदिन्छु। ओइ सुनेन तिमीले? म मरिदिन्छु।
बुढी होइन कहाँ गएछ फेरि? ए बुढी, बुढी होइन, यसले हिजो साँझ के भने जस्तो लागिरहेको थियो।
यो त बुहारी त के काम छैन भने बुहारी घर ल्यायो भने मात्रै हो, सबै आफैले गर्नुपर्छ, सबै आफै।
रोक्ने आएको यसो केही सघाउला कि भनेको सुती मात्रै राख्छ, डुल्छ। एकछिन घर बस्दैन छोरो।
आमा, हजुरले बुवालाई देख्नु भएन?
तेरो स्वास्नीको नोकर्नी सम्झिस् क्या मलाई? तेरो स्वास्नी कहाँ जान्छ के गर्छ भनेर घरमा बिहान उठेर दैलो कसरो गर्दिनँ केही गर्दिनँ भने टेर्ने होइन, कहाँ गयो के जा आफै खोज्नलाई, तेरो स्वास्नी खोज्न जा आफै। मलाई पो सोध्छ त अझै, खोज्न जा तेरो स्वास्नी।
कहाँ के छ बहिनी?
हजुर
तैँले तेरो भाउजूलाई देखिस्?
भाउजूलाई देखेको छैन।
अँ, कस्तो मान्छे, एउटै घरको मान्छे कहाँ गयो के गर्यो थाहा हुँदैन भने।
हेत्तेरिका, मलाई के थाहा त, जानु भयो होला नि त, कतै घाँस काट्न गयो कि अब कतै गयो के थाहा त मलाई। अब कति डिस्टर्ब गरेर।
त्यो खालि मोबाइलमै ध्यान दे.
हर्के,
तैँले मलाई अँगालो हाल्ने आँट कसरी गरिस्? तेरै कारणले गर्दाखेरि आज मेरो घर परिवारमा आगो लागेको छ।
मलाई के झापड पर्छ हान्छस् क्या? मार मार काटेर मार हान्छ।
के गरेको यो?
तिमी मलाई किन बुझ्दैनौ क्या हर्के? तिमीलाई थाहा छ त म तिमीलाई कति माया गर्छु भनेर। म के गरौँ के?
मैले आखिर तेरो के बिगारिदिएको छु? बेला बेलामा त मेरो परिवारसँग किन जोडिन्छेस्? हेर मालती, तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो बेला तैँले मलाई माया गर्थिस् र मैले पनि। त्यो हाम्रो पुरानो कुरा बिर्सिदिए। यदि तँ मलाई सच्चा माया गर्छेस् भने त मेरो जिन्दगीमा आएर दखल दिने होइन, मेरो समस्यालाई बुझ्ने गर।
मैले मात्र बुझ्नु पर्ने भन्ने हुन्छ, तैँले चाहिँ बुझ्नु पर्दैन। मेरो तिमी बाहेक को छ र?
ए माल, थाहा छ तँलाई, आज 2 दिन भइसक्यो मेरो बुढी घरमा छैन। म कहाँ कहाँ खोजु उसलाई भन् त? तँलाई पनि त थाहा छ नि त उसको आफन्त भन्ने कोही पनि छैन। मैले तँलाई धोका दिएको होइन, तैँले मलाई धोका दिएको बुझ्छेस्। मेरो यो परिस्थिति हो।
कुरा त्यसो होइन क्या हर्के, म तिमीलाई कसरी बिर्सिन सक्छु त के?
चुप लाग! त जेसुकै गर, अब मलाई केही पनि प्रभाव छैन। आइन्दामा त मेरो परिवारसँग जोडिने काम चाहिँ नगर भनिदिएको छु।
यो गाईले जस्तो घाँस लिएर हाल्दै पनि खाँदै खाँदैन बा। होइन, यो बुहारीको हातै असुविलो छ कि क्या हो?
आमा नमस्ते।
नमस्ते नानी, नमस्ते।
एक्लै के गर्दै हुनुहुन्छ?
के हुनु नि नानी, यो गाईलाई जस्तो घाँस दिए पनि खाँदैन, कुन चाहिँ घाँस खाला भनेर हेर्दैछु।
ए हो र, हजुरको बुहारी कता जानुभयो नि?
त्यो बुहारीको कुरा त नगर नानी मसित, त्यो अलक्षिणीले गर्दा त मलाई बसी खान दिएकी छैन।
अनि हजुरको छोरी कता छ नि?
ए छोरी, छोरी घरमै होली, घरमै गएर भेट न जाऊ। किन र नानी, केही काम थियो र?
अलिकति भेट्ने काम थियो।
घरमै जाऊ न।
ल ल आमा, म लागेको।
ल ल।
निस्मा, ओइ निस्मा,
किन भन्?
आज घुम्नु जाने भनेको होइन, आइज जाउँ।
ए म त अघि नै रेडी भइसकेँ नि, तँ आउनु ढिला गरिस्, एकछिन पखाए म जकेट लिएर आउँछु है त। ल ल ल ल ल।
छिटै मोडी।
ओहो हर्के, के छ खबर? विदेशबाट आएपछि त केही खबरै छैन त।
के गर्ने साउजी, विदेशबाट आएदेखि घरमा सधैँ तनावको तनाव छ।
त्यस्तो भनेर कहाँ हुन्छ? तिमी विदेश गएदेखि तिम्रो परिवारले त्यत्रो रासन पानी खाएको छ, पैसा तिर्नु पर्दैन?
केही दिन त पर्खिदिनु न साउजी, हामी पनि यही गाउँको मान्छे त हो नि, गाउँै छोडेर भाग्ने त हामी होइन। त्यसै त अहिले हाम्रो घर परिवारमा सबै कुराहरू बिग्रेको छ। यता बुढीले घर छोडेर कता हो कता, त्यही खोज्दै हिँडिरहेको छु। म तनावमा छु साउजी।
होइन, तिमीहरूलाई बाना पनि कति बनाउन आउँछ, घरि के समस्या पर्यो भनेको छ, घरि के समस्या पर्यो भनेको छ, यस्तो भनेर नि चल्छ?
मैले त्यस्तो भन्न खोजेको कहाँ हो र साउजी, तिरिहाल्छु नि म तपाईँको पैसा।
तिमीहरूको समस्या मात्रै सुनेर हुन्छ? के मैले आफ्नो व्यापार नचलाउनु? अरू कुरा मलाई केही पनि थाहा भएन। एक दुई दिनभित्रमा मेरो पैसा तिरेन भने तिमीहरूको जायदाद सबै उठाइदिन्छु म।
ल हस् हस् साउजी, मसँग पैसा हुने बित्तिकै तपाईँ मेरो घर आउनै पर्दैन, म आफै आइहाल्छु।
अरू कुरा मलाई केही पनि थाहा छैन। एक दुई दिनभित्रमा मेरो पैसा तिर्ने भएतिर, नत्र मैले तिम्रो जयजथा उठाउन नपरोस् नि फेरि, बुझिराख।
होइन दाइ, किन रुँदै हुनुहुन्छ हजुर?
के गर्ने बहिनी, आफ्नो किस्मतमै रुन लेखेको रहेछ। विदेशबाट घर फर्केपछि परिवारलाई मिलाएर राख्छु, खुसी बनाउँछु भन्ने सोचिरहेको थिएँ।
के भयो हजुरहरू? कतै भाउजूसँग झगडा त परेन?
त्यस्तो त केही पनि भएको थिएन नानी। भाउजूले घर छोडेर गएन, यत्रो समय भइसक्यो, मैले खोज्दा पनि कहीँ भेटाउन सकेको छैन।
त्यस्तो किन सोच्नुहुन्छ दाइ? कुनै दिन त राम्रो होला नि।
कहाँ गएको गएको त्यो मान्छे, मैले त त्यस्तो भनेको जस्तो पनि लागेको थिएन। बेलुका सँगै सुत्दा अलि रिसाएकी थिइन्, बिहान उठेर हेर्दा त बेडमै छैन।
जिन्दगी यस्तै हो दाइ, कहिले सुख कहिले दुःख त भइ नै हाल्छ नि। दाइ अहिलेलाई म लाग्छु, यसो कतै भाउजूलाई देखेँ भने मैले खबर गर्छु नि हजुरलाई।
ल नानी हस्।
हवस् दाइ। ओहो मालती, कहाँ जान लाग्यो?
कहीँ होइन, म यहीँ तलसम्म जान लाग्यो।
साँच्चै तँलाई एउटा कुरा थाहा छ?
होइन, के कुरा हो र त्यस्तो?
त्यो हर्के दाईको बुढी त हराएछ नि। हर्के दाई त गाउँभरि खोज्दै हिँड्नुपर्छ।
ए हो र, मैले पनि त्यस्तै कुरा सुनेको थिएँ।
के अन्जान बनिरह? तैँले गर्दा त उनीहरूको झगडा परेको हो रे नि।
जे जस्तो भयो नि, ऊ त मैले माया गरेको मान्छे हो नि।
हेर, तैँले तिनीहरूको पछाडि लाग्न छोड्दे। जे जस्तो भए पनि हर्के दाई विवाहित मान्छे हो।
त आफै भन्न, मैले कसरी बिर्सिन सक्छु?
अर्काको घरबार बिगार्नु राम्रो कुरा होइन।
मैले के त्यसको घरबार बिगार्नु नि? त्यसले चाहिँ बरु मसँग मायाको नाटक गरेर अर्कैसँग बिहे गरेर बरु मेरो चाहिँ जिन्दगी बिगाऱ्यो नि।
ल ल, मैले त सम्झाउने मात्रै हो, अब जे गर्नु मन लाग्छ आफै गर।
ए ल ल।
ल।
होइन, यो घरमा त मलाई नोकरी नै बनाए नि। बुहारीको ज्यान हेऱ्यो भने बाघले पनि खाइ नसक्ने छ, बुढो पनि पार गएका, आउने अत्तो पत्तो छैन। मलाई त नोकरी नै बनाए नि।
आमा, बुहारी आयो घरमा?
होइन, तैँले तेरो स्वास्नीको बेला नोकरी नै ठानेछस् क्या हो? तेरी स्वास्नीको मैले बिहानदेखि मुख पनि देखाएको छैन, न पहिला गई न कहाँ गई, के थाहा मलाई। खोज्न जा आफै। कति नै यसको स्वास्नीको नोकरै जस्तो के। बढाउनलाई बुहारी खै भनेछ, भाँडा माझ्नलाई बुहारी खै भनेछ। बुहारी हुँदा पनि मै बुढी भाँडा माझ्न परेछ, मै बुढीले कुचो लाउन परेछ, सबै काम मैले गर्न पर्ने। अनि सोध्न आउँछ, आमा बुहारी खै, आमा बुहारी खै गर्छ।
तेरिका, होइन यो मान्छेलाई कहाँ कहाँ खोज्ने होला भने क्या मैले। अब आमासँग सोध्यो भने पनि झर्कै बोली गर्नुहुन्छ, बहिनीलाई सोध्यो त्यही पारा। यत्रो खोजिसक्यो, कहीँ पनि भेट्न नसकिने भयो। कमसेकम बाउ भइदिएको भए पनि यसो बाउसँग सुख दुःखको कुरा सेयर गर्न त पाइन्थ्यो नि। कहाँ गयो होला त? मान्छे हेर न दिमाग खराब, कहाँ कहाँ खोज्यो होला भन। मान्छेलाई कति तनाव भयो तिमीलाई थाहा छ?
नरिसाउ न बुढा, खासमा कुरो के भन्ने, मैले तिम्रो कुरा सबै सुनिसकेको थिएँ कि तिमीले त्यो मालतीलाई झापत हानेको नि मैले देखेको थिएँ। तर मेरो बुढो कस्तो गर्ने रहेछन्, म बिना कसरी बाँच्दो रहेछन् भनेर चेक।
पागल नि।
सरी।
अनि कस्तो रहेछ त?
राम्रो
बाठी
ज्ञानी।
नरिसाउला अबदेखि यसरी छोड्नुहुन्न के घर?
कहाँ घर छोड्दा त म यहाँ लुकेको। अनि त्यत्रो खोज्दै आए हेर्नु पर्दैन एकचोटि।
मलाई के थाहा तिमी यहाँ पर्दामा छौ भनेर। अबदेखि चाहिँ यसो खेलटट्टा कहिले नगर ल मान्छे।
टल्दा टल्दै फाट्यो जीवन टल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल, कहिले सुख कहिले दुःख यो त हजुर समय।